गुरु पूर्णिमाको दिन भोटेउडारमा 50 जना भन्दा बढी पूर्व शिक्षकहरू सम्मानित भएका छन्। सुन्दरबजार नगरपालिका वार्ड नम्बर 9 भोटेउडारमा रहेको भक्ति नमुना माध्यमिक विद्यालयले गुरु पूर्णिमाका दिन आयोजना गरेको एक कार्यक्रमका बीच विद्यालयका पूर्व शिक्षकहरूलाई सम्मान गरेको हो। विद्यालयले विद्यालयको स्वर्ण महोत्सव समापन वर्षको अवसर पारेर गुरुहरूलाई सम्मान गरेको हो। विद्यालयको स्थापना कालदेखि हालसम्म विद्यालयको शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको उच्च कदर गर्दै पूर्व शिक्षकहरूलाई सम्मान गरिएको विद्यालयका प्रधानाध्यापक यज्ञराज घिमिरेले बताउनुभयो। उहाँका अनुसार विद्यालयका 50 भन्दा बढी पूर्व शिक्षकहरूलाई दोसल्ला ओढाएर सम्मान पत्रका साथ सम्मान गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त, पूर्व सचिव एवं विद्यालयका संस्थापक प्रधानाध्यापक सूर्यनाथ उपाध्यायले गुरु सम्मान कार्यक्रममा बोल्दै शिक्षाबाट मानिसको आँखा खोल्नु नै सबैभन्दा महत्वपूर्ण रहेको बताउनुभयो। उपाध्यायले देश विकासको मुख्य आधार नै शिक्षा रहेको उल्लेख गर्नुभयो। उपाध्यायले विद्यालयको विकासका लागि आफूले सकेको सहयोग गर्न तयार रहेको समेत प्रतिबद्धता जनाउनुभयो। कार्यक्रमकै अवसरमा बोल्दै विद्यालयका पूर्व शिक्षक एवं नेपाल सरकारका पूर्व सचिव विमल वाग्लेले सबै मिलेर अघि बढ्न सके सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न सकिने धारणा राख्नुभयो। यसैगरी सुन्दरबजार नगरपालिकाका मेयर जनकराज मिश्रले पछिल्लो समय गुरु र शिष्य बीचको सम्बन्ध भत्किँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। सिकाइका क्रममा शिक्षक, विद्यार्थी र अभिभावक बीचको सम्बन्ध सुमधुर हुनुपर्नेमा समेत उहाँले जोड दिनुभयो। विद्यालयको आयोजना एवं भक्तिपूर्व विद्यार्थी समाजको सह आयोजनामा गुरु सम्मान कार्यक्रमको आयोजना गरिएको हो। लमजुङबाट वर्षेनी दर्जनौं बालबालिका र युवतीहरू हराउने गरे पनि कमै मात्रामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय लमजुङको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा जिल्लाबाट 80 जना महिला र बालबालिका हराइसकेका छन्, जसमध्ये अहिलेसम्म महिला 13 जना, बालिका 6 जना र बालक 3 जना मात्रै भेटिएका छन्। 37 जना महिला, 12 बालिका र 9 जना बालक भने अझै बेपत्ता छन्। आर्थिक वर्ष 2073 र 74 मा 95 जना हराएका थिए, जसमा महिला 65, बालक 13 र बालिका 17 जना थिए, जसमध्ये अहिलेसम्म महिला 16, बालिका 8 र बालक 4 जना मात्रै भेटिएका छन्। बाँकी 37 जना अझै पनि सम्पर्क बाहिर रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले बताउनुभयो। आर्थिक वर्ष 2072 र 73 मा 46 जना मानिस हराएका थिए, जसमध्ये महिला 28, बालक 10 जना र बालिका 8 जना थिए। हराएका मध्ये महिला 8, बालक 3 र बालिका 6 जना गरी 17 जना मात्रै फेला परे। अहिलेसम्म 29 जना सम्पर्क बाहिर छन्। जिल्ला प्रहरी कार्यालय लमजुङको तथ्याङ्क अनुसार जिल्लाबाट हराएका महिला र बालिकाको संख्या धेरै छ। चालु आर्थिक वर्ष 74 र 75 को एक वर्षको अवधिमा लमजुङमा हराएका 80 मध्ये 50 महिला छन्। त्यस्तै 18 बालिका र 12 बालक हराएको उजुरी दर्ता भएको जिल्ला प्रहरी कार्यालय लमजुङका महिला तथा बालबालिका सेवा केन्द्र प्रमुख नन्दु अधिकारीले बताउनुभयो। जिल्लाबाट एक वर्षमा 8 पुरुष हराएका छन्। हराएका मध्ये 4 जना पुरुष फेला परेका छन् भने 4 जना भने अझै सम्पर्क बाहिर छन्। 80 मध्ये 22 जना फेला परेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। हराएका 50 महिला मध्ये 13 जना फेला परेका छन्। 37 महिलाको अझै अत्तोपत्तो छैन। त्यस्तै एक वर्षमा 12 जना बालक हराएका छन्, जसमध्ये 3 जना फेला परेका छन् भने 9 जना सम्पर्कमा आउन सकेका छैनन्। बालिका पनि 18 जना हराएको तथ्याङ्क प्रहरी कार्यालयमा छ, जसमध्ये 6 जना भेटिएका र 12 जना सम्पर्क बाहिर रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। लमजुङमा आर्थिक वर्ष 2074-75 मा 14वटा सवारी दुर्घटनामा परेका छन्। ती दुर्घटनामा परी 10 जनाको निधन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङको तथ्याङ्क अनुसार आर्थिक वर्ष 74 साउनदेखि 75 असार मसान्तसम्ममा भएका सवारी 14 सवारी दुर्घटनामा परी 10 जनाको ज्यान गएको हो। ती दुर्घटनामा 17 जना सख्त घाइते र 21 जना सामान्य घाइते भएका थिए। विभिन्न सवारी साधनहरूमध्ये मोटरसाइकल 5, ट्र्याक्टर 3, बस 3, ट्रक 2 र जीप एकवटा दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय लमजुङका प्रमुख निर्बहादुर अधिकारीले बताउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटनासँगै मानिसको मृत्युदर पनि बढेको छ। आर्थिक वर्ष 73-74मा 8वटा सवारी साधन दुर्घटनामा परी 4 जनाको सवारी दुर्घटनामा मृत्यु भएको थियो। त्यस्तै आर्थिक वर्ष 72-73मा साना ठूला गरी 12 सवारी दुर्घटनामा परेका थिए भने सवारी दुर्घटनाबाट 23 जनाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङको तथ्याङ्कमा उल्लेख गरिएको छ।